गरेको छ। यदि तपाईँ पहिलेको सबै सिद्धान्तलाई राम्ररी सिक्नु भएको छ भने अब तपाईँ कुनै सन्देह बिना यहाँ भन्न गइरहेको विराट दाउलाई स्वीकार गर्न तयार बन्नुहुन्छ। यदि बाँकी सिद्धान्तलाई राम्ररी सिक्नु भएको छैन भने तपाईँले यस अध्यायमा गर्न गइरहेको दावा तथ्य हो या कपोकल्पित मात्र भन्ने कुरा निश्चित गर्नुपर्छ। म हिरो वर्सिपको उमेरमा बढिरहेको थिएँ। मैले आफूलाई आफू प्रभावित भएका मानिसको नक्कल गरेको पाएँ। आस्थाको तत्त्वद्वारा म आफ्नो नायकको नक्कल गर्ने प्रयास गरिरहेको थिएँ। मलाई यसले सफलतापूर्वक काम गर्ने महान क्षमता दियो। आफ्नो जीवनलाई महान व्यक्तिको आकार दिनुहोस्। मैले कहिले हिरो वर्सिपको बानीलाई पूर्ण रूपले छुट्न दिइनँ। महान हुनु श्रेष्ठ कुरा हो भन्ने कुरा मलाई अनुभवले सिकाएको छ। अर्को श्रेष्ठ कुरा भनेको भावना र कर्मद्वारा सम्भव भएसम्म महान व्यक्तिको अनुसरण गर्नुपर्छ। प्रकाशनका लागि एक पंक्ति लेख्नुभन्दा पनि धेरै पहिले या जनताको बीचमा भाषण दिने प्रयास गर्नुभन्दा पहिले मैले 9 जना मानिसको अनुसरण गर्ने बानी बसालेँ, जसको जीवन र कामले म सबभन्दा बढी प्रभावित भएको थिएँ। आफ्नो चरित्रलाई दोस्रो पटक आकार दिने बानी बसालेँ। यी 9 जना मानिस थिए Emerson, Penn, Edison, Darwin, Lincoln, Burbank, Napoleon, Ford र कार्नेगी। केही वर्षसम्म प्रत्येक रात मैले यस समूहसँग काल्पनिक परामर्श बैठक गरिरहेँ। उनीहरूलाई म आफ्नो अदृश्य सल्लाहकार भन्छु। तरिका थियो, प्रत्येक रात सुत्नुभन्दा ठिक पहिले म आफ्ना आँखा बन्द गर्थेँ। आफ्नो कल्पनामा ती व्यक्तिलाई आफ्नो साथमा एक परामर्श मेजको चारैतर्फ बसेको देख्थेँ। त्यहाँ मलाई केवल मैले महान सम्झिनेहरूको साथमा बस्ने अवसर थिएन, बरु म त्यस समूहमा सबभन्दा प्रभावशाली व्यक्ति पनि थिएँ, किनकि म त्यसको चेयरम्यान थिएँ। यी रात्रिकालीन बैठकद्वारा यो कल्पना गर्नुको पछाडि मेरो एक निश्चित उद्देश्य थियो। मेरो लक्ष्य आफ्नो चरित्रलाई नयाँ रूप दिनु थियो, किनकि यो मेरो कल्पना सल्लाहकारको संयोग बन्न सकोस्। यदि म अज्ञान र अन्धविश्वासको वातावरणमा जन्म लिने बाधालाई पार गर्न चाहन्छु भने मैले माथि बताइएको तरिकाले स्वैच्छिक पुनर्जन्म लिनुपर्नेछ भनेर मैले समयमै सिकेको थिएँ। आत्मसुझावद्वारा चरित्र निर्माण। सबै व्यक्ति आफ्नो प्रबल विचार र इच्छाको कारण नै अहिले आफू भए जस्तो बन्छन् भन्ने मलाई थाहा थियो। मलाई गहिराईमा रहेका प्रत्येक इच्छाले व्यक्तिको बाहिरी प्रभाव चाहन्छ भन्ने पनि थाहा थियो, जसद्वारा त्यस इच्छालाई यथार्थमा रूपान्तरित गर्न सकियोस्। आत्मसुझाव चरित्र निर्माणको एक सशक्त तत्त्व हो। वास्तवमा चरित्र बनाउने यो एकलौटी सिद्धान्त हो। मस्तिष्क सञ्चालनका यी सिद्धान्तको ज्ञानको कारण म आफ्नो चरित्रको पुनर्निर्माणको लागि आवश्यक सारा सामानले भरिपूर्ण थिएँ। यस काल्पनिक परामर्श बैठकमा मैले क्याबिनेट सदस्यसितबाट आफ्नो इच्छाअनुसारको ज्ञान चाहेँ। मैले प्रत्येक सदस्यले सुन्ने गरी स्पष्ट रूपमा भने, इमर्सन, म तपाईँबाट प्रकृतिका अद्भुत बोध प्राप्त गर्न चाहन्छु, जुन तपाईँको जीवनको चिनारी हो। म तपाईँसित तपाईँ मेरो अवचेतन मस्तिष्कमा ती सारा गुण प्रदान गर्नुहोस् जुन तपाईँमा थियो भन्ने चाहन्छु, जसको कारणले तपाईँले प्रकृतिको नियमलाई बुझ्न सक्नुभयो र स्वयंलाई त्यस अनुरूप ढाल्न सक्नुभयो। बर्बेङ्क, म तपाईँसितबाट तपाईँ मलाई ज्ञान प्रदान गर्नुहोस् भन्ने चाहन्छु, जसले तपाईँलाई प्रकृतिको नियमसित तालमेल बनाउनमा समर्थ बनायो, जसद्वारा तपाईँले क्याक्टस काँडालाई हटाउनको लागि र यसलाई एक भोज्य पदार्थ बनाउनको लागि प्रेरित गर्नुभयो। नेपोलियन, म तपाईँबाट अद्भुत योग्यता प्राप्त गर्न चाहन्छु, जसद्वारा तपाईँ मानिसलाई प्रेरित गर्नुहुन्थ्यो। त्यसभन्दा ठुलो कुरा त सङ्कल्पले महान कर्म गराउनुहुन्थ्यो। म तपाईँबाट आस्थाको भाव पनि प्राप्त गर्न चाहन्छु, जसले तपाईँको पराजयलाई विजयमा बदल्न सिकायो, उच्च बाधालाई पार गर्न सिकायो। पेन, म तपाईँबाट विचारको स्वतन्त्रता प्राप्त गर्न चाहन्छु, त्यो साहस र स्पष्टता पाउन चाहन्छु जसद्वारा तपाईँ आफ्नो विश्वासलाई अभिव्यक्त गर्नुहुन्थ्यो, जसको कारण तपाईँको पहिचान बन्यो। डार्विन, तपाईँबाट अद्भुत धैर्य र पूर्वाग्रह या पक्षपातरहित कारण र परिणामको अध्ययन गर्ने योग्यता पाउन चाहन्छु, जुन तपाईँले आफ्नो प्राकृतिक विज्ञानको क्षेत्रमा प्रमाणित गर्नुभएको छ। लिङ्कन, म आफ्नो चरित्रमा न्यायको भाव, धैर्यको अथक भावना, मानवीय बोध र सहनशीलता भर्न चाहन्छु, जुन तपाईँको परिचायक गुण थियो। कार्नेगी, म सङ्गठित प्रयासको सिद्धान्तको पूर्ण बोध प्राप्त गर्न चाहन्छु, जसको प्रयोग तपाईँले अति प्रभावकारी ढङ्गले एक विशाल औद्योगिक साम्राज्य बनाउनमा गर्नुभएको थियो। फोर्ड, म तपाईँबाट लगनको भावना, सङ्कल्प शक्ति, सन्तुलन र आत्मविश्वास पाउन चाहन्छु। यसकै कारण तपाईँ गरिबीमाथि विजय प्राप्त गर्न सक्षम बन्नुभयो। म मानवीय प्रयासलाई सङ्गठित गर्न, एक सूत्रमा बाँध्न र सजिलो बनाउन चाहन्छु, जसले गर्दा मैले दोस्रोलाई मद्दत गर्न सकूँ, उनीहरू तपाईँको पदचिन्हमा चल्न सकुन्। एडिसन, म तपाईँको आस्थाको अद्भुत भावना प्राप्त गर्न चाहन्छु, जसद्वारा तपाईँले प्रकृतिको सारा रहस्य उद्घाटित गर्नुभयो। मेहनतको भावना पाउन चाहन्छु, जसद्वारा तपाईँले धेरै पटक पराजय बेहोर्दै विजय प्राप्त गर्नुभयो। कल्पनाको आश्चर्यजनक शक्ति। आफ्नो काल्पनिक क्याबिनेटका सदस्यलाई सम्बोधित गर्ने मेरो तरिका बदलिरहेको छ। मैले कुनै खास किसिमको चरित्रको गुण त्यस समय प्राप्त गर्नमा अधिक रुचि राखे जस्तै गरी बदलिरहेको छ। मैले धेरै कष्ट र मेहनतले उनीहरूको जीवनको रेकर्ड अध्ययन गरेको छु। केही महिनाको रात्रिकालीन श्रम पश्चात काल्पनिक पात्रलाई स्पष्ट रूपले वास्तविक बनेको देखेर म आश्चर्यचकित भएँ। यी 9 जना मध्ये प्रत्येकले आफ्नो व्यक्तिगत विशेषता विकसित गरे, जसले मलाई चकित बनायो। उदाहरणको लागि लिङ्कनले सधैँ ढिलो गर्ने र गम्भीर परेडमा चारैतिर घुम्ने बानी विकसित गरे। उनी सधैँ आफ्नो मुहारमा गम्भीरताको भाव राख्थे। मैले सायदै कहिले उनलाई मुस्कुराएको देखेँ होला। एउटै कुरा अर्कोको बारेमा साँचो हुँदैन। बर्बेङ्क र पेन प्राय वागद्वन्द्वमा फस्थे, जसबाट क्याबिनेटको बाँकी सदस्यलाई आघात पुग्थ्यो। एक मौकामा बर्बेङ्क ढिलो आए। आउँदाखेरि उनी उत्साहले रोमाञ्चित थिए। आफूले एउटा प्रयोग गरिरहेकोले आउनाले ढिलो भएको उनले बताए, जसद्वारा उनलाई आफूले कुनै पनि रुखबाट सेबफल टिप्न सक्छु भन्ने आशा थियो। पेनले उनलाई झपार्दै याद दिलाए, सेबफलको कारण नै पुरुष र महिलाबीचको समस्या सुरु भयो। डार्विन जोडले हाँसे। उनले सुझाव दिए, जङ्गलमा सेबफल जम्मा गर्न जाने समयमा पेनले ससाना सर्पको बारेमा पनि सचेत रहनुपर्छ। सर्पको बानी लामो समयपछि ठूलो बन्ने हुन्छ। इमर्सनले भने, सर्प भएन भने सेबफल हुँदैन। नेपोलियनको भनाइ थियो, सेबफल भएन भने राज्य पनि हुँदैन। यो बैठक अति यथार्थवादी भएर चल्यो। यसको परिणामले म भयभीत हुन लागेँ। मैले यसलाई केही महिनाको लागि स्थगित गरिदिएँ। यो अनुभव अचम्मको थियो। म डराइरहेको थिएँ। यदि त्यसलाई जारी राखेको खण्डमा मैले त्यस तथ्यलाई भुल्ने थिएँ। तैपनि बैठक पूर्ण रूपले मेरो कल्पनामा भइरहेको थियो। मैले यस कुरालाई उल्लेख गर्ने साहस गरेको पहिलो पटक हो। अहिलेसम्म म यस विषयमा चुप नै रहेँ, किनकि म आफ्नै दृष्टिले यदि मैले आफ्नो असामान्य अनुभवलाई वर्णन गरेँ भने गलत सम्झनेछन् भनेर जान्दथेँ। अब म बहादुरीका साथ आफ्नो अनुभव छापिरहेको पृष्ठमा लेखिरहेको छु। अब मलाई मानिसले के भन्छन् भन्ने कुराले थोरै फरक पार्छ, पहिले धेरै फरक पार्थ्यो। म अहिले पनि आफ्नो क्याबिनेट बैठकलाई पूर्ण रूपले काल्पनिक मान्छु। मेरा क्याबिनेटका सदस्य काल्पनिक हुन्। बैठक केवल मेरो कल्पनामा चलिरहेको छ। तर यसैको कारण मेरो सामुन्ने रोमाञ्चक सुखद मार्ग खुल्न गयो। मेरो रचनात्मक प्रयासलाई प्रोत्साहन मिल्यो। इमान्दार विचारको अभिव्यक्तमा मेरो साहस बढ्यो। प्रेरणाको स्रोतको उपयोग। मस्तिष्कमा कोशिका विन्यासको बीचमा कतै एउटा अङ्ग छ। त्यसले त्यो विचारको कम्पनलाई प्राप्त गर्छ, जसलाई आभास भनिन्छ। छैठौँ इन्द्रियको यो अङ्ग कहाँ स्थित छ भनेर अहिलेसम्म विज्ञानले खोज्न सकेको छैन। यो कुरा महत्त्वपूर्ण पनि होइन। वास्तविकता भनेको त व्यक्तिका शारीरिक इन्द्रियको अतिरिक्त अन्य स्रोतले पनि सटिक ज्ञान प्राप्त गर्छन्। यो ज्ञान आम रूपमा मस्तिष्कले कुनै असाधारण प्रेरणाको प्रभावमा काम गर्ने समयमा प्राप्त हुन्छ। कुनै आपतकालीन स्थितिले छैठौँ इन्द्रियलाई प्रयोगमा ल्याउँछ। भावनालाई जागृत गर्दा त्यसले मनको धड्कनलाई सामान्य भन्दा तीव्र गरिदिन्छ र छैठौँ इन्द्रियलाई प्रयोगमा ल्याइदिन्छ। आम रूपमा यस्तो हुन्छ, यदि कुनै व्यक्ति कार चलाउने समयमा कुनै दुर्घटनाबाट बचेको छ भने उसले त्यस अवसरमा छैठौँ इन्द्रियले प्राय बचाउँछ र दुर्घटना टार्नमा मद्दत गर्छ भन्ने जान्दछ। यो तथ्य बताउनुको कारण अर्को तथ्य बताउन सकौँ भनेर हो। अदृश्य परामर्शदाताको मेरो बैठकमा मेरो मस्तिष्क छैठौँ इन्द्रियको माध्यमले मसम्म विचार र ज्ञानलाई ग्रहण गर्ने स्थितिमा भएको मैले पाएँ। दर्जनौँ अवसरमा मैले आपतकालीन स्थितिको सामना गरेँ। तीमध्ये केही अति गम्भीर थिए, जसले मेरो जीवन नै जोखिममा पार्थे। कुनै चमत्कारिक शक्तिले मलाई यी कठिनाइबाट बाहिर निस्कन मार्गदर्शन दियो, जुन मेरो अदृश्य सल्लाहकारको प्रभावले सम्भव भयो। काल्पनिक व्यक्तिको साथमा बैठक आयोजित गर्ने मेरो मूल लक्ष्य केवल आफ्नो अवचेतन मस्तिष्कलाई आत्मसुझावको सिद्धान्तद्वारा आफूले प्राप्त गर्न चाहेको निश्चित गुण प्रदान गरौँ भन्ने हो। पछिल्ला केही वर्षमा मेरो प्रयोग बिल्कुल अलग मार्गबाट अगाडि बढ्यो। अब म मेरो या मेरो क्लाइन्ट्सको सामुन्ने देखा पर्ने प्रत्येक कठिन समस्या आफ्नो काल्पनिक परामर्शदाता कहाँ लिएर जान्छु। परिणाम प्राय आश्चर्यजनक हुन्छ। म पूर्ण रूपले परामर्शको यस स्वरूपमा निर्भर रहँदिन। बिस्तारै विकास हुने एक प्रबल शक्ति। छैठौँ इन्द्रिय आफ्नो इच्छाले ल्याउन र हटाउन सक्ने चिज होइन। यस महान शक्तिको प्रयोग गर्ने योग्यता बिस्तारै आउँछ। यस पुस्तकमा बताइएका अन्य सिद्धान्तको प्रयोगले आउँछ। चाहे तपाईँ जोसुकै हुनुहोस् या यो पुस्तक पढ्ने तपाईँको उद्देश्य जेसुकै होस्, तपाईँ यसको लाभ उठाउन सक्नुहुन्छ। तपाईँले यस अध्यायमा बताइएको सिद्धान्तलाई नबुझ्नु भएको खण्डमा पनि फाइदा लिन सक्नुहुन्छ। यो विशेष गरी तपाईँको उद्देश्य धन सङ्ग्रह या अन्य भौतिक वस्तुको सङ्ग्रह रहँदासम्म साँचो हुन्छ। छैठौँ इन्द्रिय सम्बन्धी विशेष अध्याय सामेल गरिनुको कारण छ, किनकि यो पुस्तक फरक प्रकारले डिजाइन गरिएको छ। यसको लक्ष्य एउटा पूर्ण दर्शन प्रस्तुत गर्नु हो, जसद्वारा मानिसले आफ्नो मार्गदर्शन कुनै गल्ती बिना गर्न सकुन्, जीवनमा आफूले चाहेको प्राप्त गर्न सकुन्। समस्त उपलब्धिको सुरुवाती बिन्दु इच्छा हो, अन्तिम बिन्दु बोधतर्फ लैजाने ज्ञान हो। आफ्नो बोध, दोस्रोको बोध, प्रकृतिको बोध, सुखको बोध। यस प्रकार बोध तपाईँ छैठौँ इन्द्रियको सिद्धान्तसित परिचित हुनुभयो र यसको प्रयोग गर्नुभयो भने मात्रै पूर्ण रूपले आउँछ। यस अध्याय पढिसके पश्चात तपाईँले याद गर्नुभयो होला, तपाईँ यसलाई पढ्ने समयमा मानसिक प्रेरणाको एक उच्च स्तरमा उठ्नु भएको थियो। आजभन्दा एक महिना पश्चात फेरि यसलाई पढ्नुहोस्, जसबाट तपाईँको मस्तिष्क प्रेरणाको अझ अधिक उच्च स्तरमा विचरण गरिरहेको हुनेछ। यस अनुभवलाई समय समयमा दोहोऱ्याउनुहोस्। आफूले त्यस समयमा जतिसुकै सिक्न सके पनि त्यसको वास्ता नगर्नुहोस्। अन्तत तपाईँले आफूलाई विशेष खालको शक्तिको स्वामीको रूपमा पाउनुहुनेछ। आफूलाई आफ्नो निराशा हटाउन, डरलाई परास्त गर्नमा, आलटाल छोड्न र आफ्नो कल्पनाशीलताको अधिक उपयोग गर्न समर्थ बनाउनुहुनेछ। तपाईँलाई आफूले कुनै अन्जान वस्तुलाई छोएको छु जस्तो लाग्नेछ। यो सत्य प्रत्येक महान चिन्तक, नेता, कलाकार, सङ्गीतकार र लेखक र राजनेतासँग हुन्छ। त्यसबेला तपाईँ आफ्नो इच्छालाई त्यसको भौतिक या आर्थिक समतुल्यमा सजिलोसँग रूपान्तरित गर्ने स्थितिमा हुनुहुनेछ। त्यति नै सहज स्थितिमा जसरी तपाईँ सहज रूपमा विरोधको पहिलो चिन्ह देख्ने बित्तिकै घुँडा टेक्नुहुन्थ्यो र मैदान छोडिदिनुहुन्थ्यो। यो अन्तिम अध्याय पढ्नुहुँदा तपाईँले आफूलाई जाँच गर्नुहोस्। यी भूतमध्ये कतिवटा तपाईँको बाटोमा बाधा बनेका छन्, पत्ता लगाउनुहोस्। यस दर्शनको कुनै भागलाई सफलतापूर्वक प्रयोगमा ल्याउनु पूर्व तपाईँको मस्तिष्क यसलाई प्राप्त गर्नको लागि तयार हुनुपर्छ। तयारी कठिन छैन। अनिर्णय, शङ्का र डर यी तीन शत्रु छन्। यिनको अध्ययन, विश्लेषण र बोधबाट तपाईँले यिनलाई टाढा भगाउनुपर्छ। छैठौँ इन्द्रियले यी तीन शत्रु या यीमध्ये एउटा पनि तपाईँको मस्तिष्कमा रहन्जेल काम गर्दैन। यी दुष्ट त्रिमूर्तिका सदस्य आपसमा नजिकबाट जोडिएका छन्। जहाँ एक रहन्छ, बाँकी दुई पनि त्यहीँ आपसमा हुन्छन्। अनिर्णय डरको अङ्कुर हो। पढ्दै गर्दा तपाईँ यो कुरा याद राख्नुहोस्, अनिर्णय शङ्कामा बदलिन्छ, फेरि यी दुवै आपसमा मिल्छन् अनि डर बन्छ। प्राय दुई मिल्ने प्रक्रिया ढिलो हुन्छ। यी तीन शत्रु अति खतरनाक किन हुन्छन्? यिनीहरू अङ्कुरित हुन्छन्, बढ्दै जान्छन्, हामीलाई यिनको उपस्थितिको बारेमा थाहै हुँदैन। यस अध्यायको बाँकी भागले यी सम्पूर्ण दर्शनको व्यवहारिक प्रयोग गर्नु पूर्व नै यसलाई प्राप्त गर्नुपर्छ भन्ने लक्षणलाई वर्णन गर्छ। यसले धेरै मानिसले गरिबीमा जीवन व्यतीत गरिरहनुको कारणलाई पनि विश्लेषण गर्ने गर्छ। सम्पन्नता चाहने व्यक्तिले बुझ्नुपर्ने कुरा बताउँछ, चाहे धनको सन्दर्भमा होस् या मानसिक अवस्थाको। मानसिक अवस्था धनभन्दा अधिक मूल्यवान हुन्छ। यस अध्यायको मुख्य उद्देश्य भनेको छवटा मूलभूत डरको कारण र समाधानमा ध्यान केन्द्रित गर्नु हो। कुनै शत्रुलाई जित्न सक्नुभन्दा पहिला हामीलाई त्यसको नाम, बानी र ठेगाना थाहा हुनुपर्छ। पढ्दै जाँदा तपाईँ सावधानीपूर्वक विश्लेषण गर्नुहोस्। यी छवटा आम डरमध्ये कुन तपाईँसँग जोडिएको छ भनेर निर्धारित गर्नुहोस्। यी सूक्ष्म शत्रुको बानीको बारेमा धोका नखानुहोस्। यी मस्तिष्कमा लुकिरहन्छन्, त्यहाँ यिनलाई खोज्न गाह्रो पर्छ, यिनलाई नष्ट गर्न त झन गाह्रो हुन्छ। छवटा मूलभूत डर। छवटा मूलभूत डर हुन्छन्। यिनको कारण प्रत्येक मानिसले कुनै न कुनै समयमा दुःख उठाउँछन्। सबै छ डरले नसताउने अधिकांश मानिस भाग्यशाली हुन्छन्। सबभन्दा आम रूपले प्रकट हुने डर हुन्। 1, गरिबीको डर। 2, आलोचनाको डर। 3, कसैसँग प्रेम बिछोडको डर। 4. बुढ्यौलीको डर। 5. मृत्युको डर। बाँकी सबै डर कम महत्त्वका छन्। ती सबैलाई यी छवटा शीर्षकमा सामेल गर्न सकिन्छ। डर मानसिक अवस्थाभन्दा धेरै केही होइन। मानसिक अवस्थालाई नियन्त्रित गर्न सकिन्छ, त्यसलाई दिशा दिन सकिन्छ। मानिसले आफ्नो मनमा कुनै संवेगको विचार उत्पन्न नहुँदासम्म केही गर्न सक्दैन। यस वक्तव्यबाट अझै महत्त्वपूर्ण वक्तव्य निक्लिन्छ। मानिसको विचार संवेगले आफूलाई तत्काल आफ्नो भौतिक समतुल्यमा परिवर्तित गर्न सुरु गर्छ, चाहे त्यो विचार ऐच्छिक होस् या अनैच्छिक। हामी यहाँ केही मानिस भाग्यवान भएको किन देखिन्छ भनेर अत्यन्त महत्त्वपूर्ण आधारशिला राखिरहेका छौँ, जबकि उनीहरूको बराबर या उनीहरूभन्दा अधिक योग्यता, प्रशिक्षण, अनुभव र मानसिक क्षमताका व्यक्ति दुर्भाग्यको लहरमा किन डुब्छन्? यस तथ्यलाई एउटा वक्तव्यबाट स्पष्ट पार्न सकिन्छ। प्रत्येक व्यक्तिमा आफ्नो मस्तिष्कलाई पूर्ण रूपले नियन्त्रण गर्ने क्षमता हुन्छ। स्पष्ट रूपले यस नियन्त्रणद्वारा प्रत्येक व्यक्तिले दोस्रो मस्तिष्कबाट आइरहेका ती घुसपैठ विचार संवेगको लागि आफ्नो मस्तिष्क खुल्ला राख्न सक्छन् या आफ्नो मस्तिष्कको ढोका बन्द राख्न पनि सक्छन्। केवल आफूले छनौट गरेको विचार संवेगलाई भित्र प्रवेश हुनको लागि अनुमति दिन सक्छन्। प्रकृतिले मानिसलाई केवल एक कुरामा पूर्ण नियन्त्रण दिएका छन्, त्यो हो विचार। व्यक्तिले जे पनि बनाउँछन् त्यो विचारको रूपमा सुरु हुन्छ भन्ने सिद्धान्तको धेरै नजिक आएपछि डरलाई जित्न सकिन्छ। प्रत्येक प्रकारको विचारमा आफ्नो भौतिक समतुल्यमा रूपान्तरित हुने प्रकृति हुन्छ र यसमा कुनै शङ्का छैन भन्ने कुरा केही रूपमा मात्रै साँचो हो, किनकि डर र गरिबीको विचारलाई संवेग, साहस र आर्थिक लाभको सन्दर्भमा रूपान्तरित गर्न सकिँदैन। गरिबीको डर। गरिबी र सम्पन्नतामा कुनै सम्झौता हुन सक्दैन। यिनको बाटो विपरीत दिशामा जान्छ। यदि सम्पन्नता चाहनुहुन्छ भने तपाईँले गरिबीतर्फ लैजाने कुनै पनि परिस्थितिलाई अस्वीकार गर्नुपर्छ। धनी वा सम्पन्न शब्दको प्रयोग यहाँ व्यापक अर्थमा गरिएको छ, जसमा आर्थिक, आध्यात्मिक, मानसिक र भौतिक सम्पन्नता सामेल छन्। सम्पन्नतातर्फ लैजाने बाटोको सुरुवाती बिन्दु इच्छा हो। अध्याय 1 मा तपाईँलाई यसबारेमा पुरै निर्देशन दिइएको छ। इच्छाको समुचित प्रयोग कसरी गर्ने भनेर बताइएको छ। डरको यस अध्यायमा आफ्नो मस्तिष्कलाई कसरी इच्छाको प्रयोग व्यवहारका लागि तयार गर्नुपर्छ भनेर निर्देशन मिल्नेछ। तपाईँले आफूलाई चुनौती दिनुपर्ने ठाउँ यही हो। यसले तपाईँले यस दर्शनको कति भाग ग्रहण गर्नुभएको छ भन्ने कुरा निर्धारण गर्छ। यही त्यो बिन्दु हो जहाँ तपाईँ भविष्यवक्ता बन्न सक्नुहुन्छ। आफ्नो भविष्य कस्तो हुनेछ भनेर सटिक भविष्यवाणी गर्न सक्नुहुन्छ। यदि यस अध्यायलाई पढे पश्चात पनि गरिबीलाई स्वीकार गर्न इच्छुक हुनुहुन्छ भने तपाईँ गरिबीलाई स्वीकार गर्ने मानसिकता बनाउन सक्नुहुन्छ। यो एक यस्तो निर्णय हो जसबाट तपाईँ बच्न सक्नुहुन्न। यदि तपाईँ धनी बन्न चाहनुहुन्छ भने त्यसको स्वरूप निर्धारित गर्नुहोस्। आफू सन्तुष्ट हुन सक्ने मात्रा पनि निर्धारित गर्नुहोस्। बल्ल तपाईँले सम्पन्नतातर्फ जाने सडक वा बाटोलाई जान्नुहुन्छ। त्यसबेला तपाईँले त्यस बाटोलाई एउटा नक्सा दिनुभएको हुन्छ, जसलाई अनुसरण गर्नको लागि तपाईँ सधैँ त्यस बाटोमा सफलतापूर्वक हिँड्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो लक्ष्यमा पुग्नुभन्दा अगावै बाटो छोड्नुहुन्छ भने यसको लागि दोषीहरू कोही हुँदैन, बरु तपाईँ नै हुनुहुन्छ। यसको जिम्मेवारी तपाईँ आफै हो। यदि तपाईँ आफ्नो जीवनको सम्पन्नताको माग गर्न अस्वीकार गर्नुहुन्छ भने कुनै बहानाले तपाईँलाई जिम्मेवारी स्वीकार गर्नबाट बचाउनै सक्दैन। स्वीकृतिको लागि केवल एक चिजको आवश्यकता हुन्छ, त्यही एक चिज जसलाई तपाईँ नियन्त्रित गर्न सक्नुहुन्छ, त्यो हो मानसिक अवस्था। मानसिक अवस्था तपाईँले धारणा गर्नुपर्ने चिज हो। यसलाई खरिद गर्न सकिँदैन, यसलाई त बनाउनु पर्छ। सबभन्दा विध्वंसक डर। गरिबीको डर एक मानसिक अवस्था हो। यो कुनै पनि क्षेत्रमा व्यक्तिको उपलब्धिको सम्भावनालाई नष्ट गर्नको लागि पर्याप्त छ। यस डरले तर्कको शक्तिलाई निष्क्रिय गरिदिन्छ, कल्पनाको शक्तिलाई नष्ट पारिदिन्छ, पहल गर्ने शक्तिलाई हतोत्साहित गरिदिन्छ, लक्ष्यलाई अनिश्चित बनाइदिन्छ, आल्टारलाई प्रोत्साहन दिन्छ, आत्मनियन्त्रणको सम्भावनालाई नष्ट गरिदिन्छ। यसले व्यक्तिको व्यक्तित्वको आकर्षणलाई नष्ट गरिदिन्छ, सटिक चिन्तनको सम्भावना र प्रयासको एकाग्रतालाई नष्ट गरिदिन्छ, इच्छा शक्तिलाई शून्य बनाइदिन्छ, महत्त्वलाई नष्ट गरिदिन्छ, स्मरण शक्तिमा ह्रास आउँछ, प्रत्येक क्षेत्रबाट असफलतालाई आमन्त्रित गर्छ, अनिद्रा, दुःख र कठिनाइतर्फ लिएर जान्छ। हामी प्रचुरताको एक यस्तो संसारमा रहिरहन्छौँ जहाँ हामी र हाम्रो इच्छाको बीचमा स्पष्ट लक्ष्यको अभाव नै हाम्रो निम्ति बाधक बन्छ। गरिबीको डर छवटा मूलभूत डरमध्ये सबभन्दा विध्वंसक हो भन्नेमा कुनै शङ्का छैन। यस सूचीमा यसलाई सबभन्दा माथि राखिएको छ। यसलाई जित्न सबभन्दा कठिन छ। आर्थिक रूपले आफै साथीभाइको शोषण गर्न चाहने प्रकृतिले गरिबीको विकसित हुन्छ। मानिसभन्दा तलका लगभग सबै प्राणी इन्द्रियबाट सञ्चालित हुन्छन्। तिनको सोच्ने क्षमता सीमित हुन्छ। यसकारण तिनले एक अर्कोलाई शारीरिक नोक्सान पुर्याउँछन्। मानिसमा विचार र तर्कको क्षमता हुन्छ। मानिसहरू श्रेष्ठ छन्। यसकारण उनीहरू शारीरिक रूपले आफ्नो साथीलाई खाँदैनन्। आर्थिक रूपले एकअर्कालाई खानामा सन्तुष्टिको अनुभव गर्छन्। मानिस अति लोभी छन्। उनीहरूले आफ्ना साथीभाइबाट सुरक्षित राख्न प्रत्येक किसिमको नियम बनाएका छन्। कुनै पनि कुराले मानिसलाई यति दुःख र अपमान गर्दैन जति गरिबी। केवल गरिबीको अनुभव गरेकाले मात्रै यसलाई बुझ्न सक्छन्। मानिसहरू धन प्राप्त गर्नको लागि अति उत्सुक हुन्छन्। यसलाई कुनै पनि तरिकाले प्राप्त गर्न चाहन्छन्, सम्भव भएको खण्डमा कानुनी तरिकाले, नभए अन्य तरिकाले। आत्मविश्लेषणले स्वीकार गर्न मन नपराउने कमजोरीलाई उजागर गरिदिन्छ। जाँचको यो प्रकार जीवनसित, औसत दर्जा र गरिबीसित अधिक माग गर्ने मानिसको लागि अनिवार्य छ। आफ्नो जाँच गर्ने क्रममा तपाईँ याद राख्नुहोस्, त्यसबेला तपाईँ नै सब चिज बन्नुपर्छ। तपाईँ नै कोर्ट पनि हुनुहुन्छ र जुरी पनि। तपाईँ प्रोसिक्युटिङको वकिल, डिफेन्सको वकिल पनि हुनुहुन्छ। वादी र प्रतिवादी पनि तपाईँ नै हुनुहुन्छ। तपाईँप्रति नै यो मुद्दा चलिरहेको छ। तथ्यलाई इमान्दारितापूर्वक सामना गर्नुहोस्। आफैसँग निश्चित प्रश्नहरू सोध्नुहोस्। सिधा उत्तर माग गर्नुहोस्। परीक्षा समाप्त भएपछि तपाईँले आफ्नो बारेमा बढी जान्नुहुनेछ। यदि यस आत्मपरीक्षणमा निष्पक्ष न्यायाधीश बन्न सक्छु जस्तो लाग्दैन भने तपाईँ कुनै आफूलाई राम्रोसँग जान्ने व्यक्तिलाई निर्णयकर्ता बनाउनुहोस्। तपाईँ सत्यको खोज गरिरहनु भएको छ। यसलाई खोजिरहनुहोस्, चाहे यसको मूल्य जतिसुकै होस्। यसबाट केही समयको लागि तपाईँ लज्जित हुन किन नपरोस्। उनीहरूलाई सबभन्दा बढी डर कुन कुराले लाग्छ भने सोधिएको खण्डमा अधिकांश मानिसको उत्तर आफूलाई डर लाग्दैन भन्ने हुन्छ। उनीहरूको यस्तो उत्तर गलत हुन्छ। धेरै कम मानिसलाई उनीहरू कुनै न कुनै डरद्वारा शारीरिक र आध्यात्मिक रूपले बाँधिएका हुन्छन् भन्ने महसुस हुन्छ। कुनै न कुनै डरद्वारा उनीहरू बाधाको सामना गरिरहेका हुन्छन्, जीवनमा असफल भइरहेका हुन्छन्। डरको भाव अति सूक्ष्म र गहिराईमा विद्यमान हुन्छ। मानिसले पटक पटक पुरै जीवन यसलाई ओढिरहन्छन्, तैपनि उनीहरूलाई यसको उपस्थितिको आभास समेत हुँदैन। केवल साहसिक विश्लेषणद्वारा मात्र यस शाश्वत शत्रुको उपस्थिति थाहा हुन्छ। त्यसैले आफ्नो चरित्रलाई गहिराईमा पुगेर जाँच गर्नुहोस्। यस लक्षणको एक सूची दिइँदैछ जसलाई तपाईँले खोज्नुपर्नेछ। गरिबीको डरको लक्षण। उदासीनता। आम रूपले यो महत्वाकांक्षाको कमीद्वारा अभिव्यक्त हुन्छ, जस्तै गरिबी सहन गर्ने इच्छा, जीवनले दिइरहेको चिजलाई विरोध बिना स्वीकार गर्ने बानी, मानसिक र शारीरिक आलस्य, पहल गर्ने कोसिसको अभाव, कल्पना शक्ति, आत्मविश्वास र उत्साहको कमी, अनिर्णय, अरूलाई आफ्नो लागि निर्णय गर्न दिने बानी, शङ्का, आम रूपले स्वयंको असफलतामा पर्दा लगाउनु, त्यसको कारण बताउने या माफी माग्नको लागि बनाइएको बहानाद्वारा अभिव्यक्त। कुनै समयमा यो सफल व्यक्तिप्रति ईर्ष्याको भाव या उनीहरूको आलोचनाद्वारा पनि प्रकट हुन्छ। चिन्ता, सामान्यतया अरूको गल्ती निकाल्दा अभिव्यक्त हुन्छ। आफ्नो आम्दानीभन्दा बढी खर्च गर्ने बानी, व्यक्तिगत छविमा लापरवाही, नाक खुम्च्याउने बानी, मादक पदार्थको प्रयोगमा असंयम, नर्भसनेस, सन्तुलन र आत्मचेतनाको अभाव। अति सावधानी, प्रत्येक परिस्थितिको नकारात्मक पक्ष खोज्ने बानी, सफलताको साधनामा ध्यान केन्द्रित गर्नुको सट्टा सम्भावित असफलताको बारेमा सोच्नु र कुरा गर्नु, असफलतातर्फ जाने सबैको बाटो ज्ञान राख्नु, तर असफलताबाट बच्ने योजना कहिले नखोज्नु, आफ्नो विचार र योजनालाई कार्यरूपमा परिणत गर्नको लागि सही समयलाई पर्खिनु, असफल भएका व्यक्तिलाई याद गर्नु, सफल भएकालाई भुल्नु, निराशा पश्चात खराब पाचन, कमजोर निष्कासन, अटो इन्टक्सिकेसन र खराब स्वास्थ्यमा प्रकट हुनु। आलटाल, पछिल्लो वर्ष नै गर्नुपर्ने काम भोलिको लागि राख्ने बानी, काम गर्नुमा लगाउनु पर्ने समय बहाना बनाउनमा लगाउनु, यो लक्षण अति सावधानी, शङ्का र चिन्तासित नजिकबाट जोडिएको छ। कडा सङ्घर्ष गर्नुको सट्टा सम्झौता गर्ने इच्छा, कठिनाइलाई अगाडि बढ्ने सिँढीको रूपमा प्रयोग गर्नु, त्यसलाई उपयोग गर्नुको सट्टा कठिनाइसँग सम्झौता गर्नु, धन, सन्तुष्टि र सुखको मार्ग गर्नुको सट्टा जीवनसित सिक्काको सौदाबाजी गर्नु, असफल भए पश्चात के गर्ने भन्ने योजना बनाउनु, आत्मविश्वास, निश्चित लक्ष्य, आत्मनियन्त्रण, पहल गर्ने शक्ति, उत्साह, महत्त्व आकांक्षा, बचत र दृढ तर्कशक्तिको कमजोरी या पूर्ण अभाव, सम्पन्नताको माग गर्नुको सट्टा गरिबीको आशा गर्नु, गरिबलाई स्वीकार गर्ने मानिससित सम्बन्ध बनाउनु, सम्पन्नता माग गर्ने र प्राप्त गर्ने व्यक्तिको साथमा सम्बन्ध राख्न नचाहनु। पैसा बोल्छ। केही व्यक्ति मलाई सोध्छन्, तपाईँले धनको बारेमा पुस्तक किन लेख्नुभयो? सम्पन्नतालाई केवल डलरमा किन तौलिने? केही मानिस सम्पन्नताका केही अन्य रूप धनभन्दा अधिक महत्त्वपूर्ण छन् भन्ने आफ्नो सोचाइ सही छ भन्नेमा विश्वास गर्छन्। डलरको सन्दर्भमा नापिन नसकिने चिज पनि धन हुन्छन् भनेर विश्वास गर्छन्। यस्ता करोडौँ मानिस हुन्छन् जो भन्छन्, मलाई आवश्यक पैसा दिनुहोस्, बाँकी सबै चिज म आफैले प्राप्त गर्नेछु। धन कसरी आर्जन गर्ने भन्ने विषयमा मैले यो पुस्तक लेख्नुको पछाडि सबभन्दा ठुलो कारण करोडौँ मानिसलाई गरिबीको डरले पिरोल्नु हो। यस प्रकारको डरले व्यक्तिलाई के गर्न सक्छ भन्ने कुराको साह्रै राम्रो वर्णन बेस्ट बुक पेगलरले गरेका छन्। धन केवल धातुको गोलो रूप हो, यो कागजको टुक्रो हो। मन र आत्मामा पनि खरिद गर्न नसकिने खालका खजाना छन्। अधिकांश मानिसले यस कुरालाई ध्यान दिँदैनन्। यस कुराले उनीहरूलाई आफ्नो उत्साह कायम राख्न मद्दत मिल्दैन। कंगाल र सडकमा भएका सबैजना जागिर प्राप्त गर्नमा सफल भइरहेका नहुन सक्छन्। तब उनीहरू आत्मामा केही हुन जान्छन्, जुन उनीहरूको झुकेको काँधमा स्पष्ट देखिन्छ, उनीहरूको चाल र अनुहारमा झल्किन्छ। उनीहरू नियमित रोजगार हुने व्यक्तिको तुलनामा आफूलाई हीन मान्नबाट बच्न सक्दैनन्। भले उनीहरू ती व्यक्ति निश्चित रूपले चरित्र, बुद्धि या योग्यतामा उनको समकक्ष छैनन् भन्ने जान्दछन्। अर्कोतर्फ यी मानिस आफूलाई सर्वश्रेष्ठ ठान्छन्, अन्य व्यक्तिलाई अवचेतन रूपले असफल मान्छन्। कुनै पनि कंगाल व्यक्तिले खाली बसेर लामो समयसम्म सोचविचार गर्न मात्रै सक्छन्। उनीहरू केही माइल यात्रा गरेर जागिरको खोजीमा कुनै व्यक्तिसित भेट गर्न जान सक्छन्। त्यहाँ गए पश्चात उनीहरूलाई जागिरमा पदपूर्ति भइसकेको थाहा हुन्छ। यस प्रकार उनीहरू आफूलाई एकपटक फेरि सडकमै पाउँछन्, कतै जाने ठाउँ पाउँदैनन्, यताउता भौतारिन्छन्। पसलमा विलासिताको वस्तु सजाइएको देख्छन् जुन उनीहरूको लागि होइन, अनि स्वयंलाई हीन सम्झिन्छन्। सामान खरिद गर्ने इच्छाले आएका मानिसलाई बाटो छोडिदिन्छन्, रेलवे स्टेसनमा भौतारिन्छन् या लाइब्रेरीमा पस्छन् ताकि उनीहरूलाई केही क्षण भए पनि आराम मिल्न सकोस्। तैपनि यसबाट उनीहरूको जागिरको समस्या हल हुन सक्दैन। त्यसैले फेरि एकपटक उनीहरू त्यहाँबाट निस्किन्छन्। आफ्नो दिशाहीनता नै उनीहरूको मार्गको अवरोध हो भन्ने उनीहरूले थाहा पाउन सक्दैनन्। उनीहरू हजारौं अन्य व्यक्ति, बुककिपर्स, क्लर्क या केमिस्ट आदिलाई आफ्नो काममा व्यस्त रहेका देख्छन्। आफ्नो मन र आत्माले तिनीहरूको ईर्ष्या गर्छन्। तिनीहरूसित स्वतन्त्रता छ, आत्मसम्मान छ, तिनीहरू एक असल व्यक्ति हुन्। केवल धन नै हो जसले उनीहरूको जीवनमा परिवर्तन ल्याउन सक्छ।